जबकि म प्रभुलाई जान्दै जान्दिनँ थिएँ, तब पनि प्रभु येशू मलाई दर्शन दिनुभयो, उहाँ मसँग बोल्न थाल्नुभयो।
जय मसीह। देश विदेशमा रहेर प्रोफेट गंगा प्रसाद आचार्य युट्युब च्यानललाई हेरी असाध्यै खुसी हुनुहुने दर्शक महानुभाव, तपाईहरुको बीचमा हाम्रो बहिनीको जिउँदो परमेश्वरको प्रेम अनि परमेश्वरले उहाँलाई बोलाएर आज परमेश्वरकोमा एउटा असल सेवक दर्शन सपना अनि परमेश्वर बोल्नुहुन्छ, यो कुराहरू तपाईको बीचमा लिएर आउँदैछु। उहाँ जवान हुनुहुन्छ, बिहे गर्नुभएको छ अनि उहाँको जीवनबाट प्रभुले के गर्न चाहनुहुँदैछ हामी आज उहाँको मुखबाट पुरा भिडियो हेर्नेछौँ। स्वागतम छ प्रोफेट गंगा प्रसाद आचार्य युट्युबमा। बहिनी, तपाईँलाई तपाईँको नाम, जन्म ठाउँ सबै बताउँदै तपाईँको जिउँदो र महान तपाईँलाई दिएको परमेश्वरले दिएको गिफ्टको बारेमा बोलिदिनुहोस्, मण्डलीले सुनोस् र तपाईँ जस्तो जवान बहिनीहरू बाँचोस् संसार दुःख कष्ट र नर्क र संसारको पीर चिन्ताबाट। स्वागतम छ तपाईँलाई। जय मसीह।
जय मसीह। देश विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो हृदयदेखि जय मसीह अनि प्रोफेट बुवालाई पनि जय मसीह र मेरो जीवित परमेश्वर प्रभु येशू ख्रीष्टलाई म हृदयदेखि धन्यवाद चढाउँदछु। धन्यवाद येशू, हालेलुया। मेरो नाम सुषमा चौधरी हो, म पश्चिम टिकापुर कैलालीको हो। मेरो उमेर चाहिँ अहिले 25 वर्ष, 2056 8 महिना 28 गतेको मेरो जन्म हो। म अहिले 25 वर्षको भएँ। म जापान गएको 3 वर्ष भएको थियो, तर 3 वर्षमा मैले एकपल्ट छुट्टीमा आएको थिएँ। छुट्टीमा आएको बेला मेरो ससुरा बुवाले चाहिँ मलाई सुसमाचार सुनाउनु भयो कि त्यसरी प्रभु परमेश्वर प्रभुको बारेमा त थाहा थिएन मलाई, तर उहाँलाई पनि त्यति थाहा थिएन। तर उहाँले मलाई भन्नुभयो किनकि जुन जादुटोनाहरू जस्तो हुन्छ उहाँबाट मतलब आफ्नो रीतिरिवाजबाट चल्दै आएको, त्यहाँबाट हामी एकदमै उहाँको परिवार पनि एकदमै ग्रसित हुनुहुन्थ्यो, त्यहाँबाट हामी पनि एकदमै ग्रसित थियो त्यो कुराबाट। र हामीले गुरुवा धामी झाँक्री सबै मतलब यहाँसम्म अब हाम्रो चौधरीमा रक्सी कुखुरा कति हामीले दियो, त्यो दान दक्षिणाको त कुरै नगरौँ। अनि तपाईँको अनि हस्पिटलमा धाइको धाइ अब महिनाको 20-30 हजार सकिने तपाईँको, त्यसरी मतलब यहाँसम्म कि गुरुवा धामी झाँक्रीहरूलाई सुनसम्म पनि दिएको हो हामी। त्यसरी त्यस ठाउँबाट प्रभुले हामीलाई चुनेर आज यो ठाउँमा ल्याउनु भएको छ। प्रभुलाई एकदमै धन्यवाद, हालेलुया। अनि हजुर, अनि हामी चाहिँ मेरो चाहिँ बिहे भएको चाहिँ तपाईँको भर्खर 4 वर्ष जति भयो, 4 वर्ष। अनि बिहे भयो, बिहेपछि काठमाडौँमै जब गरिरहेको थिएँ त्यतिखेर, अनि काठमाडौँमै बसिरहेको थियो। तर पछि म जापान गइहालेँ। जापानबाट छुट्टीमा आएको थिएँ। छुट्टीमा आएको बेलामा ससुरा बुवाले जुन सुसमाचार सुनाउनु भएको थियो, अनि मैले भने कि बुवा म घर आउँछु, नेपाल आउँछु, अनि एक दुईचोटि कस्तो हुँदो रहेछ, म एकचोटि सङ्गतिमा बस्छु, कस्तो हुन्छ, अनि मलाई राम्रो लाग्यो भने त्यसपछि हामी विश्वासमा आउँछौँ, अरूजना नआए पनि म र मेरो मम्मी चाहिँ विश्वासमा आउने र तपाईँहरू आउने भनेर यही कुरा मैले उहाँलाई गरेको थिएँ। जब म छुट्टीमा आएको थिएँ, अब उहाँहरू घरेलु सङ्गतिमा बस्नुहुँदो रहेछ। अनि घरेलु सङ्गतिमा बस्दाखेरि तपाईँको म चाहिँ आउँछु आउँछु भन्दाखेरि मैले आउनै पाएको थिएन, किन एक महिनाको मात्रै बिदा, एक डेढ महिनाको मात्रै बिदामा म आएको भएर। अनि जब म आउनुपर्ने अब जापान, फेरि जापानको फ्लाइट मेरो 4-5 दिन मात्रै बाँकी थियो, तब एउटा पिकनिक राख्नुभएको थियो। हाम्रो उतातिरको एकजना पास्टर बुवाले पिकनिक राख्नुभएको थियो। हामी त्यहाँ गएको, एउटा सामरी स्त्री बाइबल शास्त्रको पवित्र शास्त्रको सामरी स्त्रीवाला उहाँले वचन प्रचार गर्नुभयो र छोटो प्रार्थना एक दुई चारवटा स्तुति आराधना भयो। म परमेश्वर प्रभु को हुनुहुन्छ मलाई थाहा थिएन, सत्य के हो मलाई थाहा थिएन। म क्रिस्चियन मान्छेहरूबाटै प्रभावित भइहालेँ, उतिखेर परमेश्वर प्रभुको र सत्यको बारेमा थाहा पाएको भए त म त उतिखेरै पागल भइहाल्थेँ कि परमेश्वर को हुनुहुन्छ र सत्य के हो भनेर उतिखेर मैले जानिसकेको भए म जापानै उतिखेरै छोडिदिने थिएँ। मलाई प्रभुसँग त्यति प्रेम। अनि तपाईँको अनि उहाँलाई चाहिँ अनि क्रिस्चियन मान्छेहरू एकदमै नम्र, एकदमै दयालु, एकदमै अलगै तिनीहरूमा प्रभुको प्रेम, परमेश्वर प्रभुले हामीलाई यति प्रेम गर्नुहुन्छ कि उहाँको प्रेम नै हामीमा झल्किँदो रहेछ। जब प्रभुमा असल विश्वासी भएर बस्यो भने उहाँको प्रेम हामीमा आउँछ र त्यही प्रेमले त्यो क्रिस्चियन मानिसहरू, यसरी विश्वासी मानिसहरू, यसरी नचिनेको मान्छेलाई पनि आफ्नै जस्तो, आफ्नै छोराछोरी, आफ्नै दिदीबहिनी, आफ्नै आमा बुवा जस्तो व्यवहार गर्दो हुनुहुन्छ। र अन्य जातिमा यो छैन र हाम्रो चौधरीमा भयो, हिन्दूमा भयो, अन्य जातिमा यो बिल्कुलै छैन। यो मैले कहिले पनि पाइनँ, यो मैले आफ्नै मान्छेमा पनि पाइनँ, आफ्नो रिलेटिभमा पनि पाइनँ, आफ्नो गोत्रमा पनि पाइनँ यो प्रेम मैले। तर त्यो प्रभुमा पाएँ, जीवित मैले प्रभु येशूमा, जीवित परमेश्वर प्रभुबाट मैले त्यो प्रेम पाएँ, जुन प्रेमको लागि कि यो सब कसले बनायो होला त, मलाई कसले प्रेम गर्छ होला त, जुन मेरो बच्चैदेखिको मेरो मनमा जुन प्रश्न थियो, त्यो प्रश्न जब ख्रिस्टमा आएँ, येशूमा आएँ, तब त्यो प्रश्न पाएँ कि मलाई यति प्रेम गर्ने कोही त छ। त्यो मैले महसुस गरेर जुन प्रेम मलाई परमेश्वर प्रभु येशू ख्रिस्टले गर्नुहुन्छ त्यो प्रेम मलाई संसारमा कसैले पनि गर्न सक्दैन। हो, प्रेम मलाई मेरो श्रीमानले पनि गर्नुहुन्छ। प्रभुलाई धन्यवाद कि मैले असल श्रीमान पाएँ, असल मम्मी बाबा दिनुभएको छ, असल भाइ दिनुभएको छ र प्रभुबाट असल बुवा मम्मीहरू, अझ धेरै बुवा मम्मीहरू मैले पाएको छु, असल परिवार पाएको छु। प्रभुलाई धन्यवाद होस्, प्रभुलाई महिमा होस्। म तपाईँलाई यही भन्न चाहन्छु कि हाम्रो परमेश्वर चाहिँ जीवित परमेश्वर प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। येशू चाहिँ कुनै, हामी भन्छौँ जब म पनि हिन्दूमा थिएँ, जब पनि म पनि हिन्दू नै हो, तर अहिले विश्वासमा म चाहिँ आफ्नो फेथ चाहिँ, आफ्नो विश्वास चाहिँ येशूमा राख्छु। जीवित परमेश्वर प्रभु येशू ख्रिस्टमा आफ्नो फेथ, आफ्नो विश्वास, आफ्नो इमान चाहिँ प्रभुमा राख्छु। न त म पनि हिन्दू नै हो, किनकि हिन्दूमा जन्मे, हिन्दूमा हुर्के, हिन्दू नै हो, तर विश्वास आफ्नो चाहिँ परमेश्वर, जीवित परमेश्वर सत्यमा राख्छु म। हालेलुया, प्रभुलाई धन्यवाद। अनि प्रभुमा सुसमाचार, अनि बिहे भइसक्यो। बिहे भएर त्यसपछि घर परिवारको, मेरो परिवार अनि श्रीमानको परिवारको सल्लाहमा म विदेश गएँ। विदेश गएर तपाईँको विदेश जाने बित्तिकै म फेरि राम्रो ठाउँमा गएँ, जापान गएँ म। त्यसपछि त्यहाँबाट जापान गएको 1.5 वर्षमा म बिदामा आएको थिएँ। 1.5 वर्ष जापान बसिसकेपछि जब म बिदामा आएँ, प्रभुको सुसमाचार मैले पाएँ र प्रभुलाई मैले चिन्ने मौका पाएँ कि जीवित परमेश्वर प्रभु येशु मसीह को हुनुहुन्छ भनेर मैले चिन्ने मौका पाएँ। र म त्यहाँनिर जब मैले प्रभुको बारेमा जब म बाइबल अध्ययन गर्न थालेँ, जब म प्रभुको हुनुहुन्छ जब मैले जान्दै जान्दै जाँदै जाँदा तपाईँको म छर्लङ्ग भएँ। म छर्लङ्ग भएँ कि हामी मानिसहरूलाई कति प्रेम गर्ने एक परमेश्वर हुनुहुन्छ, जो कि हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, हाम्रो उद्धारकर्ता हुनुहुन्छ, हाम्रो मुक्तिदाता परमेश्वर प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, जसले सारा संसारको मानव जातिलाई प्रेम गर्नुहुन्छ। उहाँले जसरी मलाई प्रेम गर्नुहुन्छ त्यसरी नै तपाईँ जो भिडियो हेर्दै हुनुहुन्छ, भिडियो हेर्ने हरेक जनलाई, देशमा हुनुहुने विदेशमा सारा संसारको मानिसलाई उहाँले प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई आफ्नो नाम, हाम्रो नाम लिएर उहाँले बोलाउनुहुन्छ। यति प्रेम गर्नुहुन्छ उहाँले हामीलाई। र यही प्रेम मैले प्रभुबाट पाएँ, जुन प्रेमको लागि म बच्चैदेखि तडपिरहेको थिएँ। अब प्रेम त अब आमा बुवाले गरिहाल्नुहुन्छ, अब त्यो देखावटी प्रेम हो, तर निस्वार्थ प्रेम चाहिँ मैले प्रभुबाट पाएँ। र त्यो निस्वार्थ प्रेम र अथाह गहिरो प्रेम गर्ने चाहिँ हाम्रो परमेश्वर प्रभु येशू हुनुहुन्छ। उहाँले जतिको प्रेम हामीलाई यो संसारले गर्नै सक्दैन र यो संसारको मानिसले, यो संसारमा भएको कसैले हामीलाई यो प्रेम गर्न सक्दैन, जुन परमेश्वर प्रभु येशूले हामीलाई प्रेम गर्नुभएको छ। अनि जब म जापान गएँ, प्रभुलाई पाएर, प्रभुलाई ग्रहण गरेर, प्रभुलाई ग्रहण गरिसकेपछि 4-5 दिनमा मेरो फ्लाइट थियो, म जापान गइहालेँ। मलाई प्रार्थनाको पी पनि आउँदैन थियो र परमेश्वर प्रभुको बारेमा अझ पनि मलाई केही थाहा थिएन। जब म जापान पुगेँ, जापान पुगेर एक दिन त रेस्ट गर्न लाग्यो, किनकि लामो यात्रा छ, यहाँबाट अब काठमाडौँमै आउन हामीलाई टाइम लाग्छ। अनि त्यसपछि म यहाँबाट काठमाडौँबाट जापान पुगिसकेपछि 1-2 दिन रेस्टपछि अनलाइन सङ्गति भयो। अनलाइन सङ्गतिबाट एकजना दासद्वारा प्रभुले बोल्नुभयो उहाँले कि त प्रार्थनामा कमजोर भइरहेछस् भनेर भन्नुभयो। प्रभुका आत्मा मुझे बताएर आयो कि त प्रार्थनामा कमजोर भइरहेछस् भनेर भन्नुभयो। अनि म झसङ्ग भएँ। अनि मैले उहाँलाई भने, मलाई त प्रार्थनाको पी पनि आउँदैन, कसरी मैले प्रार्थना गर्न, तर मलाई प्रार्थना गर्न एकदम इच्छा छ, तर मलाई प्रार्थनाको पी पनि आउँदैन, कसरी गर्नु? तर उहाँले मलाई एउटै शब्द भन्नुभयो, एउटा दुईटा प्रार्थना कसरी गर्ने भनेर सोद्धाखेरि एउटा दुईटा उहाँले भनिदिनु भयो कि यसरी प्रार्थना गर भनेर एउटा दुईटा उहाँले सिकाउनु भयो। र उहाँले के भन्नुभयो, प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ र सबै कुरा सिकाउने को हुनुहुन्छ त? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, येशु मसीह हुनुहुन्छ, जो हामीलाई सबलाई सिकाउनुहुन्छ। अनि उहाँले भन्नुभयो तँलाई आउँदैन भने त केही नगर, बस यति मात्रै भन् कि येशू मलाई प्रार्थना गर्न एकदमै मनपर्छ, तर मलाई प्रार्थना गर्न आउँदैन, प्रभु येशू मलाई प्रार्थना गर्न सिकाउनुहोस्। र मैले यही वर्ड बोल्न थालेँ। म हिँड्दा, म जब गर्दाखेरि, म काम गर्दाखेरि, म किचनमा खाना पकाउँदाखेरि, भाँडा धुँदाखेरि, म तपाईँको वाक गर्न जाँदाखेरि, तपाईँको निदाउनुभन्दा अगाडि यही मेरो एउटा थियो कि म प्रभुलाई खोज्न थालेँ कि जो परमेश्वर प्रभुलाई म जान्दिनँ, म चिन्दिनँ उहाँलाई, तर उहाँले मलाई यति धेरै प्रेम गर्नुहुन्छ र उहाँले मलाई यति धेरै प्रेम गर्नुहुन्छ र उहाँले मलाई सिकाउनुहुन्छ र यो कसरी सम्भव हुन सक्छ भनेर मेरो दिमागमा धेरै नै क्वेसनहरू थियो। म आफै पनि त्यसपछि मैले प्रभुलाई खोज्न थालेँ। प्रभुलाई खोज्न थालिसकेपछि म येशूसँग कुरा गर्न थालेँ कि साथीसँग, साथी जस्तै म अनलाइन सङ्गतिमा जोड्दै गएँ। उहाँहरूले मलाई सिकाउँदै गर्नुभयो कि येशूसँग एउटा साथीको रिलेसन, अनि त्यो सम्बन्ध मैले बाइबल अध्ययन गर्दाखेरि, म बाइबल अध्ययन गर्दै जाँदा म यति क्लियर भएँ, यति छर्लङ्ग भएँ कि परमेश्वरको हुनुहुन्छ, पवित्र आत्माको हुनुहुन्छ, प्रभु येशू ख्रीष्टको हुनुहुन्छ। म जान्दै जान्दै गएँ। एकैचोटि त मैले पुरै थाहा भएन, तर यसरी म प्रभुमा आउने बित्तिकै म दर्शन देख्न थालेँ। प्रभुमा यसरी म बढ्न थालेँ र दर्शन देख्न थालेँ। जब दर्शन देख्न थालेँ, जब म सोध्दै गर्दा कि यो यस्तो यस्तो मैले दर्शन पाएँ, मैले सुरुबाटै एक महिना पनि भएको थिएन प्रभुमा विश्वास गरेको र म प्रार्थना अझ भर्खर सुरु थियो मेरो प्रार्थना, बाइबल अध्ययन पनि भर्खर सुरु थियो मेरो। अनि त्यतिखेरै प्रभुबाट दर्शनहरू पाउन थालेँ मैले। अनि मलाई एकदम अचम्म लाग्न थाल्यो। जब म प्रभुमा बढ्दै गएँ तब उहाँले एकदमै मलाई डर लाग्न थाल्यो, किनकि आँखा बन्द गर्नै नसक्ने, किनकि म जब प्रभुमा बढ्न थालेँ, प्रभु मलाई प्रार्थना गर्न सिकाउनुहोस् भन्दाखेरि उहाँले मलाई प्रार्थना गर्न सिकाउँदै जानुभयो। एकैचोटि होइन, 15 मिनट गर्न थालेँ, 20 मिनट, 25 मिनट, आधी घन्टा, 2.5 घन्टा, 1.5 घन्टा, 2 घन्टा। म यहाँसम्म एकचोटिको रेकर्ड छ 3 घन्टा 51 मिनट मैले प्रार्थना र आराधना मात्रै गरेँ। भजन अनि वचन आराधना छुट्टै हो। म प्रार्थना गर्नको लागि यति तडपिन थालेँ कि प्रभु काश मेरो फाइनेन्सियली स्ट्रङ भइदिया भए म जापान आउने थिइनँ। प्रभु यदि तपाईँ चाहनुहुन्छ भने मलाई लैजानुहोस् नेपाल, मलाई नेपाल लैजानुहोस् र म फुल टाइम तपाईँलाई दिन चाहन्छु। येशू तपाईँलाई पहिलो प्राथमिकता दिन चाहन्छु, किनकि जुन प्रेम प्रभु येशूले गर्नुहुन्छ त्यही प्रेम म येशूसँग गर्न चाहन्छु, त्यही प्रेम म चाहन्छु र पहिलो प्राथमिकता नै येशूलाई दिन चाहन्छु। त्यसैले प्रभु मसँग बोल्न थाल्नुभयो, उहाँले भन्नुभयो कि जब म प्रार्थना गर्न थालेँ, आँखा बन्द गर्ने बित्तिकै, घुँडा टेकेर प्रार्थना गर्ने बित्तिकै मलाई एकदमै डर लाग्न थाल्यो कि मलाई केही नेगेटिभ चिज त छ जो मलाई हेरिरहेको छ, उसले मलाई टच गर्न खोजिरहेको छ। अनि म झसङ्ग डराउने अनि आँखा झ्याप्प खोलिहाल्ने। तर प्रभुले मलाई यति मसँग बोल्नुभएको छ। अनि त्यसपछि उहाँले भन्नुभयो, म जब सुतेँ अनि एकजना प्रभुको दास आउनुभएको थियो, उहाँले मेरो लागि, उहाँ प्रफेट इन्डियाको हुनुहुन्थ्यो, नागपुरको, उहाँ 2 मिनटको प्रार्थना गरिदिनु भयो कि प्रभु कि यो तपाईँको छोरी एकदमै डराउन थालेको छ, आज राति उसलाई दर्शन दिनुहोस्, आज राति उसलाई छुनुहोस् भनेर 2 मिनट, 1-2 मिनटको जब प्रार्थना गरिदिनु भयो र उहाँले मलाई यही भन्नुभयो कि तँलाई कस्तो लाग्यो, किनकि म एकदम डरले थरथर थरथर काम्ने, निदाउँदाखेरि म पनि एकदम थरथर थरथर कामेर निदाउने, अब निदाइ हाल्यो भने त त्यो थाहा भएन, तर ननिदाउँदासम्म एकदम थरथर थरथर काम्ने त्यस्तो डर मलाई। अनि म यसरी आफ्नो रुममा पस्ने बित्तिकै डराउने त्यस्तो भएको थियो मलाई। अनि त्यसपछि उहाँले प्रार्थना गरिदिनु भयो। अनि उहाँले 2 मिनटको प्रार्थना गरेर उहाँले भन्नुभयो कि कस्तो लाग्यो। अनि मैले उहाँलाई भने अब त्यस्तो फरक त मैले पाएको थिएन, तर पनि मैले भने ठिकै लाग्यो, राम्रो लाग्यो, अलिक कम डर अलिक कम भएको छ भन्नुभयो। अनि मलाई बिहान गवाही देऊ, आज प्रभु तिमीसँग कुरा गर्छ, आज केही त हुन्छ भनेर उहाँले भन्नुभयो। मैले भने हस् हुन्छ। त्यो पनि मलाई त्यति विश्वास त लागेको थिएन, किनकि 2 मिनटको प्रार्थनामा कसरी यो सम्भव छ त, किनकि भर्खर प्रभुमा बढिरहेको थिएँ, भर्खर प्रभुको विश्वासमा आइरहेको थिएँ, त्यही भएर मलाई त्यति विश्वास त लागेन। त्यही पनि अब प्रभु हुनुहुन्छ भनेर थाहा पाइसकेको थिएँ कि मेरो साथमा उहाँ हुनुहुन्छ भनेर। अनि जब म निदाएँ, जब म भर्खर निदाउने गर्दाखेरि एक्कासी त्यो 3 मैले काम गर्ने र मैले बस्ने घरमा चाहिँ 3 तलाको ठुलो बिल्डिङ छ त्यहाँ जापानमा। अनि त्यो एक्कासी माथिबाट प्रभु आउनुभयो। अनि उहाँको चमकले पुरा मेरो कोठा यति चमक कि मैले सोच्नै सकिनँ, त्यो अलगै चमक, त्यो मेरो आँखा धमिलो भयो त्यति चमक। डायमन्डलाई हामी त्यो चम्किलो भन्छ होइन, डायमन्ड भन्दा कति गुणा चम्किलो उहाँको फेसलाई मैले हेर्न सकिनँ।
उहाँको फेसलाई हेर्न सकिनँ, बस उहाँको कपाल र उहाँको शरीर र उहाँको लुगा मात्रै मैले हेर्न पाएँ। र त्यहाँ उहाँको लुगाबाट यति चमक थियो कि मैले आजसम्म त्यो चमक मैले जिन्दगीमा देखेको छैन। र उहाँ आउनुभयो अनि मेरो आत्मा थाहा पाइहाल्यो कि, अनि त्यति डराएर थरथरी कामेर निदाउने मान्छे मैले प्रभु आउने बित्तिकै मैले भने कि प्रभु तपाईँ आउनुभयो, मैले भने प्रभु तपाईँ आइहाल्नुभयो भनेर भन्नुभयो। अनि उहाँ म सुतेकै बेडमा उभिनुभयो, म सुतेकै बेडमा, म सुतेकै ओछ्यानमा, म सुतेकै टन्ना, म सुतिरहेको थिएँ। अनि प्रभु मेरै बेडमा उहाँ खडा हुनुभयो अनि उहाँले भन्नुभयो, त नडरा, तेरो साथमा म छु भनेर भन्नुभयो। उहाँको त्यो भोइस म अझ पनि स्मरण गर्छु, उहाँको भोइस छुट्टै छ। उहाँको त्यो भोइस मैले त्यो एउटा मतलब एउटा भूकम्प आउँछ नि त्यति कम्पन थियो उहाँको भोइसमा। मेरो रुम ठर्कियो। म आफै पनि यति जोडले भन्नुभयो कि त नडरा, एउटा मतलब एउटा आफ्नो उहाँलाई मलाई थाहा छ उहाँ साथमा हुनुहुन्छ, त्यही पनि म डराइरहेको छु त, अनि म छु त्यो साथमा त किन डराइरहेको छस् भन्ने एउटा मतलब एउटा बाआमाले जान हप्काएर बोल्छ नि, त्यसरी प्रभु मसँग बोल्नुभयो। प्रेमसँग मलाई होइन कि उहाँले भन्नुभयो कि त नडरा, तेरो साथमा म छु भनेर यसरी जोडले ठर्काए जस्तो एकदम हप्काए जस्तो प्रेमले पनि र म छु त किन डराइरहेको छस् भन्ने उहाँले यो शब्द बोल्नुभयो। म यति रोएँ, यति रोएँ, यति रोएँ। अनि उहाँले यो शब्द मलाई भन्नुभयो र उहाँले यो शब्द भनेर उहाँले मेरो शिरमाथि उहाँ आफ्नो हात राख्नुभयो र म सुतिरहेको थिएँ, उहाँ मेरो शिरमाथि हात राख्नुभयो र म शिरदेखि पैतलासम्म यति सुतेको मान्छे यति जोडले म उफ्रेँ, म निदाइरहेको मान्छे थाहा पाएँ कि मेरो शरीर त्यति जोडले उफ्र्यो। अनि मलाई आफैले आत्माबाट भित्रैबाट मलाई लाग्यो कि म जस्तो पापी, म जस्तो अन्धकारमा भएकोलाई उहाँ जस्तो पवित्र अनि धर्मी परमेश्वरले जब म जस्तो पापीलाई उहाँले छुनुभयो, त्यही भएर यो करेन्ट, यो झट्का लागेको भनेर म महसुस गरेँ। अनि मैले भने कि प्रभु, म जस्तो पापीलाई तपाईँले यति प्रेम गर्नुहुन्छ। अनि यसरी गर्दै जाँदा म लगातार प्रभुको दर्शन देख्न थालेँ। अनि स्वर्गदूत पनि जब म एउटा अझ दर्शन पाएँ, मैले स्वर्गदूतको आवाज सुनेको छु, येशूको आवाज सुनेको छु, पवित्र आत्माको आवाज सुनेको छु, मैले उहाँलाई महसुस गरेको छु। मेरो विश्वास गरेको धेरै भएको छैन, म 1.5 वर्षको विश्वासी हुँ, तर प्रभुलाई यति धन्यवाद दिन्छु कि म उहाँले 1.5 वर्षको विश्वासमा यसरी आफ्नो विश्वासमा खडा गर्नुभयो। म आफ्नो क्षमताले विश्वास गर्ने योग्यको पनि छैन र म विश्वास गर्न पनि सक्दैन। त्यो प्रभुले चुन्नु भएको रहेछ, प्रभुले मलाई बोलाउनु भएको रहेछ। र एकचोटि यसरी नै अनलाइन सङ्गतिमा बस्दै गर्दाखेरि एकजना प्रभुको दासले जब भविष्य सबैको लागि प्रार्थना गर्छु भन्दाखेरि सबले आँखा बन्द गरेर हामी बसिरहेको थियौँ। त्यहाँबाट प्रभुले त्यत्रो 18-20 जनामा सबभन्दा सुरुमा मसँग प्रभुले बोल्नुभयो कि जब म सबको लागि प्रार्थना गर्छु भनेर सब आँखा बन्द गर्नु भन्दाखेरि सबैले आँखा बन्द गऱ्यौँ। अनि त्यसपछि आँखा बन्द गर्ने बित्तिकै उहाँले डाइरेक्ट सुषमा भनेर भन्नुभयो के, जबकि उहाँसँग म फर्स्टचोटि जोडिरहेको छु र उहाँ मसँग फर्स्टचोटि जोडिराख्नु भएको थियो। उहाँ पुनाको एकजना पास्टर हुनुहुन्थ्यो, प्रभुको दास। अनि पहिलोचोटि जोडेको थियो, उहाँलाई मेरो बारेमा केही थाहा छैन, उहाँको बारेमा अझसम्म मलाई उहाँको नाम थाहा छैन। जसले मसँग प्रभु जोद्वारा नाम लिएर बोलाउनु भयो उहाँको नाम अझ पनि मलाई थाहा छैन, उहाँको बारेमा म जान्दिनँ। तर उहाँले जो सबको लागि प्रार्थना गर्छु, सबको लागि म दुआ गर्छु र सबै तपाईँहरू आँखा बन्द गर्नुहोस् भनेर भन्नुभयो। तब जब प्रार्थना हुन थाल्यो त्यसो सबभन्दा फर्स्टमा प्रभुले मसँग बोल्नुभयो, सुषमा भनेर बोल्नुभयो। जबकि उहाँलाई मेरो नाम, जब एउटा पास्टरलाई उहाँ मलाई नाम थाहा थिएन, तर प्रभु जान्नुहुन्छ नि त म कस्तो छु, म को हुँ, मेरो नाम के हो, म कहाँबाट आएको भनेर प्रभुलाई थाहा छ नि त। प्रभुले मलाई भन्नुभयो सुषमा भनेर। अनि पास्टर, हाम्रो पास्टर बुवाले भन्नुभयो कि सुषमा बहिनी तपाईँसँग प्रभु कुरा गर्न चाहनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ, तपाईँ माइक खोल्नु र तपाईँ आँखा खोल्नुहोस् भनेर भन्नुभयो। अनि त्यसपछि मेरो बारेमा भर्खरमा 1 महिनाको विश्वासमा थिएँ, प्रभु बोल्न थाल्नुभयो, आफ्नो दासद्वारा बोल्न थाल्नुभयो, दर्शनद्वारा मसँग बोल्न थाल्यो। अनि म अचम्म लाग्न थाल्यो कि यति प्रेम पनि हुन्छ र, कसैले गर्न सक्छ र। त्यो प्रेम त मैले कतैबाट पनि पाएको थियो, त्यो प्रेमको लागि मैले बच्चैदेखि तडपेको हो, त्यो प्रेम मलाई मेरो प्रभुले गर्नुभयो। त्यसैले म आज प्रभुको लागि जिउन पनि तयार छु, प्रभु येशूको लागि म मर्न पनि तयार छु, म येशूको लागि म आफ्नो श्रीमान छोड्न म तयार छु, येशूको लागि म आफ्नो घर परिवार, आफ्नो आमा बुवा, आफ्नो भाइ, आफ्नो घर परिवार, पुरा सारा सम्पत्ति, मतलब यो संसारलाई म त्याग्न तयार छु।
येशूको लागि, तर मलाई येशू चाहियो, मलाई येशू चाहियो र स्वर्गमा भएको येशूसँग जे छ त्यो सबै मलाई चाहियो र मलाई येशू चाहियो। त्यसैले म सब त्याग्न तयार। त्यो प्रेम मैले पाएँ नि त, जुन प्रेमको लागि म बच्चैदेखि तडपेको थिएँ, त्यो प्रेम मैले पाएँ, त्यो सत्य मैले जाने, जुन सत्यबाट म कोसौँ टाढा थिएँ। अनि प्रभुलाई धन्यवाद, हालेलुया। अनि म तपाईँलाई बताउन चाहन्छु, अनि उहाँले प्रोफेसी यो गर्नुभयो कि सुषमा सुषमा भनेर नाम लिनुभयो। अनि म अचम्म, म हेरेको हेरै भएँ, म एक शब्द बोल्न सकिनँ, एक शब्द बोल्न सकिनँ। म हेरेको हेरे भएँ उहाँ पास्टरलाई। अनि उहाँले भन्न थाल्नुभयो, त कति दुखी छस्, त किन आफूलाई एक्लो भन्छस्? किनकि म जापानमा थिएँ 1.5 वर्ष, म यति रुन्थेँ, यति रुन्थेँ, एक्लो महसुस गर्थेँ कि मलाई कसैले प्रेम गर्दैन, म कसैले मलाई प्रेम गर्दैन, म एक्लो छु, न मेरो कोही साथी छ। आमा बुवालाई मम्मीलाई भन, मम्मीलाई आँसु देखाऊँ भने मम्मी दुखी हुने, मम्मीलाई मैले आँसु देखाउन नसक्ने, म एक्लै कोठामा आएर रुन्थेँ। म वाक गर्न जाँदाखेरि, किनकि विदेशमा दुःख हुन्छ, दुःख हुन्छ, गाह्रो हुन्छ, जतिसुकै म स्ट्रङ छु भनेर भने पनि सकिँदैन। अनि म एकदमै रुन्थेँ। अनि आकाशतिर, माथि आकाशतिर हेरेर भन्थेँ कि कोही भगवान छ कि छैन, किनकि हिन्दूमा थिएँ, कोही भगवान छ कि छैन, कोही ईश्वर छ कि छैन, मेरो आँसु उसले देख्दैन, मेरो मम्मी यति रुनुहुन्छ, मेरो मम्मीको आँसु देख्दैन उसले, कसले हामीलाई प्रेम गर्छ त? संसारले त गर्दैन, मानिसले त हेला गर्छ हामीलाई, कसैले हामीलाई प्रेमै गर्दैन त आखिर हामीलाई प्रेम कसले गर्छ त? कोही साँच्चीकै यति दुखी छौँ हामी, संसारमा मानिस यति दुखी छ, साँच्चीकै कोही भगवान छ त? किनकि म हिन्दू थिएँ, हिन्दूमा हुँदा भगवानै भनिन्छ, अहिले प्रभु हामी जीवित प्रभुमा आयौँ त प्रभु भन्छ। अनि साँच्चीकै कोही भगवान छ त भन्ने मलाई लाग्थ्यो। आकाशतिर आफ्नो शिर उठाएर हेर्थेँ र म धरी धरी रुने गर्थेँ र फेरि आफै आँसु पुछ्थेँ र काम काम गर्थेँ। किनकि काममा म यति बिजी भएँ कि मलाई एक्लो महसुस हुन थाल्यो, मलाई कसैले प्रेम गर्दैन भन्ने मलाई महसुस हुन थाल्यो। अनि त्यसपछि गर्दै अनि त्यो जुन प्रेमको लागि मैले बच्चैदेखि तडपेको थियो, त्यो प्रेम मैले पाएपछि त्यही प्रेम मलाई चाहिएको थियो र त्यो प्रेम पाइसकेपछि मलाई अब केही चाहिएन, केही पनि चाहिएन। जुन प्रेम येशूले गर्नुहुन्छ त्यो कसैले गर्दैन। त्यसैले म आज येशूको लागि जिउन र मर्न पनि तयार छु। त्यसैले अनि उहाँले त्यो प्रभुको दासले यही भन्नुभयो कि जिस खुदा को पूरी दुनिया चाहता है वो खुदा तुझे चाहता है भनेर भन्नुभयो। सुषमा भनेर नाम लिएर बोलाउनु भयो। अनि उहाँले भन्नुभयो, त कति मेहनती छस्, त कति हार्डवर्क गर्छस्, त कति मेहनती छस्, त बच्चैदेखि काम गर्दै आइरहेको छस्, तैँले कति मेहनत गरेको छस्, त कति मेहनती, त किन आफूलाई एक्लो भन्छस्, त किन यति धेरै रुन्छस्, तँलाई प्रेम गर्ने म छु भनेर उहाँले भन्नुभयो। कि जिस खुदाको तसँग उहाँले भन्नुभयो कि तसँग प्रशस्त मात्रामा पैसा हुन्छ, त प्रभुमा आ, त प्रभुमा विश्वास गर, प्रभुमा बढ, तसँग प्रशस्त मात्रामा पैसा हुन्छ, त यति ब्लेस छस्, त यति आशिषित छस् भनेर उहाँले भन्नुभयो मलाई। अनि उहाँले यही कुरा गर्नुभयो कि जिस खुदा को पूरी दुनिया चाहता है आज वो खुदा तुझे चाहता है, वो खुदा तुझसे इतना प्रेम करता है, वो खुदा तुझे बुला रहा है, तेरे नाम लेकर बुला रहा है भनेर भन्नुभयो। म झसङ्ग भएँ, म हेरेको हेरे भएँ, म केही बोल्न सकिनँ। अनि मैले भने साँच्ची हो, म रुन्थेँ र म एक्लो कोठामा रुन्छु अनि कसरी थाहा पाउनुभयो, त्यो साँच्ची नै प्रभु नै हुनुहुन्छ भनेर मैले पाएँ। त्यो साँच्ची नै सत्य हुनुहुन्छ, उहाँ जीवित प्रभु हुनुहुन्छ भनेर विश्वास बढ्न थाल्यो। अनि त्यसपछि त्यस्तै गर्दाखेरि अनि त्यसपछि उहाँले यसरी प्रोफेसी मेरो बारेमा कति प्रोफेसीहरू प्रभु आफ्नो दासद्वारा बोल्नुभयो, दर्शनद्वारा बोल्नुभयो। अनि एउटा दर्शन मैले पाएँ कि जब म प्रभुमा थिएँ अनि प्रभुमा अनि मैले एउटा दर्शन देखेँ कि सिंहहरू हुनुहुन्छ, ठुल्ठुलो वरिपरि सिंहहरू हुनुहुन्छ र म जङ्गलमा छु र म एक्लो छु। त्यसपछि मैले एक शब्द पुकारेँ प्रभुलाई कि प्रभु मलाई बचाउनुहोस्, मेरो रक्षा गर्नुहोस्, मलाई बचाउनुहोस् भनेर यति मैले बोलेको थिएँ। प्रभुले दुईटा स्वर्गदूत पठाउनु भयो। मैले स्वर्गदूतहरूलाई देखेँ र उहाँहरूलाई एउटा दुवै स्वर्गदूतहरूकोमा एकदम चम्किलो तरवाल थियो र एउटा स्वर्गदूतले चाहिँ बोल्नु भएन, तर अर्को स्वर्गदूतले चाहिँ बोल्नुभयो कि त नडरा, तेरो रक्षा सुरक्षा र सहायताको लागि म छु भनेर एकजना स्वर्गदूतले भन्नुभयो। अनि त्यो दर्शन मैले त्यो पाएँ। अनि त्यसो कति दर्शनहरू पाएको छु र एकचोटि दर्शन पाएँ कि मेरो एकदमै धुमधामले विवाह भइरहेको छ।
प्रभुमा धुमधामले विवाह भइरहेको छ। अनि मैले भने कि प्रभु, अनि मेरो श्रीमानको थियो, मैले क्लियरली देखिनँ, तर ऊ कोट टाइममा सुटबुटमा थियो र म एउटा क्रिस्चियन ब्राइड जसरी बिहे हुन्छ क्रिस्चियन तरिकाले, त्यसरी म व्हाइट कलरको गाउनहरू लगाएको थिएँ, फेसहरू ढाकेको थियो। अनि मैले यति नै भने, प्रभु तपाईँको छोरीको बिहे भइरहेको छ, तपाईँ स्वयं आउनुहोस् न, तपाईँको छोरीसँग तपाईँ स्वयं आउनुहोस्, तपाईँ स्वयं आएर कुरा गर्नुहोस्, तपाईँको छोरीलाई तपाईँ स्वयं आउनुहोस् र गिफ्ट दिनुहोस्, तपाईँ स्वयं आउनुहोस्, गिफ्ट दिनुहोस् र आशिष दिनुहोस्, तपाईँ स्वयं आउनुहोस् न। यति मात्रै शब्द पुकारेको थियो। प्रभु येशू आउनुभयो। जसरी एयरपोर्टमा उसको श्रीमान या श्रीमती आउँदा फुलको खुसी भएर फुलको बुके हातमा लिएर आउँछ नि, त्यसरी प्रभु येशू फुलको हातमा फुलको बुके लिएर आउनुभयो हाँस्दै। म उहाँको फेसमा हेर्दैछु, उहाँ मेरो अनुहारमा हेर्दै हुनुहुन्छ, उहाँ हाँस्दै मुस्कुराउँदै हातमा फुलको बुके लिएर, त्यो फुलको बुके यति सुन्दर थियो कि रेड कलरको, रातो कलरको गुलाबको फुलै फुल त्यसमा थियो, रातो कलरको गुलाबै गुलाबको फुल र त्यो हातको फुलको बुके लिएर मुस्कुराउँदै येशू म ठाउँ आइराख्नु भएको थियो। अनि मैले भने प्रभु, अनि म घुट्ना टेके जमिनमा, त्यही बिहे हुँदै ठाउँमा ड्रेसमै म घुट्ना टेके, घुँडा टेकेर मैले यसरी हात जोडेर प्रभुलाई भने कि प्रभु तपाईँको छोरीलाई तपाईँले यति प्रेम गर्नुहुन्छ कि म तपाईँलाई एक शब्द भन्छु कि प्रभु भनेर मैले तपाईँलाई भन्दाखेरि तपाईँ आउनुहुन्छ र तपाईँको छोरीलाई तपाईँ दर्शन दिनुहुन्छ, तपाईँको छोरीसँग बोल्नुहुन्छ। यति धेरै प्रेम ममा त्यस्तो के छ र तपाईँ प्रेम गर्नुहुन्छ? म त तपाईँको योग्यको त होइन नि, म यति पाप र अन्धकारमा, यति पाप श्रापमा, यति अन्धकारमा, यति पापमा थिएँ कि त्यो म जस्तो पापी, म जस्तो अयोग्यकोलाई आफ्नो योग्यको बनाएर यति प्रेम गरेर उहाँ मसँग बोल्न थाल्नुभयो, दर्शन दिन थाल्नुभयो। जबकि वर्ष पनि पुगेको थिएन, 3 वर्ष 2 महिना 3 महिनाको दर्शनको बारेमा हो, 3 महिना। अनि एउटा दर्शन देखेँ कि यति सुन्दर 2 तलाको घर, अनि त्यो गेट बाउन्ड्री 2 तलाको यति भिआइपी सुन्दर, आजभोलिको मोड विदेशमा हुन्छ त्यस्तै 2 तलाको सुन्दर मोडर्न घर, भिआइपी घर थियो त्यो। र गेट कालो कलरको त्यो गेट थियो र गेटमा क्रुस चिन्ह बनाएको थियो र तल इङ्ग्लिसमा जिजस लेखेको थियो र त्यो गेटमा त्यो नाम लेखेको थियो। र त्यसपछि 2 तलाको त्यो सुन्दर घरमा क्रुस र कलवरी क्रुसमा प्रभु येशू टाँगिनु भएको र त्यसको तल फेरि इङ्ग्लिसमा जिजस लेखेको थियो। यति सुन्दर त्यो घर थियो। त्यो घरको भित्र यति सुन्दर सुन्दर राम्रो राम्रो मात्रै सामानहरू थिए, जो कि महँगो महँगो ब्रान्डेडवाला मात्रै। अनि त्यसपछि म र मेरो मम्मी भन्न थाल्यौँ, दर्शनमै भन्न थाल्यौँ कि प्रभु यो त मेरो औकातको होइन, म त यो गर्नै सक्दिनँ, यो मेरो औकातभन्दा बाहिरको सामान हो प्रभु, यो त तपाईँले दिनुभएको ब्लेसिङ हो, तपाईँले दिनुभएको आशिष हो। मेरो मम्मी र म दर्शनमै बोल्न थाल्यौँ, खुसी हुन थाल्यौँ, यति खुसी प्रभुलाई धन्यवाद दिन थाल्यौँ, प्रभु धन्यवाद, प्रभु धन्यवाद, तपाईँ कति महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, यो त मेरो औकातले त भ्याउँदैन प्रभु, यो तपाईँले दिनुभएको ब्लेसिङ। अनि त्यसपछि त्यो दर्शन दिएर प्रभु यो त तपाईँले दिनुभएको ब्लेसिङ आशिष। अनि यो दर्शनहरू त तपाईँको अनगिन्ती दर्शनहरू देखेको छु मैले, प्रभुको अनगिन्ती दर्शनहरू पाएको छु, त्यति प्रेम गर्नुहुन्छ मलाई, हामी सबैलाई। र एउटा अर्को दर्शन मैले के पाएँ भनेपछि प्रभु येशू आफ्नो स्वर्गदूत, 4-5वटा स्वर्गदूतहरूका साथ प्रभु येशू ख्रिस्ट आउनुभयो र स्वर्गदूतहरू चाहिँ उहाँको पछि टक्क यति इमान्दारका साथ उहाँ स्वर्गदूतहरू उहाँको पछि टक्क टक्क, जसरी एउटा मालिक हुन्छ र उसको बडीगार्ड हुन्छ अनि उसको बडीगार्ड उस आफ्नो मालिकको सुरक्षामा टक्क टक्क खडा हुन्छ इमान्दारका साथ, त्यसरी नै चार पाँचवटा स्वर्गदूतका साथ प्रभु येशू ख्रिस्ट आउनुभयो र प्रभु येशू चाहिँ म ठाउँ खडा हुनुभयो र उहाँका स्वर्गदूत चाहिँ उहाँको पछाडि टक्क इमान्दारसँग खडा हुनुभयो। र प्रभु येशू मलाई एउटै शब्द भन्नुभयो उहाँले कि स्वर्गमा बस्नुभएको मेरो पिता तँलाई प्रेम गर्नुहुन्छ र उहाँ तेरो वेट गर्दै हुनुहुन्छ भनेर भन्नुभयो। म यति खुसी भएँ, म आनन्दित भएँ, म रुँदै प्रभुलाई धन्यवाद दिन थालेँ कि प्रभु हो तपाईँले मलाई प्रेम गर्नुहुन्छ र तपाईँ मलाई चुन्नु भएको छ, तपाईँ मलाई चुन्नु भएको छ। म पिता पुत्र पवित्र आत्माको छाप लगाएको र पिता पुत्र पवित्र आत्माको सामर्थ्य र मसाले अभिषेक भएको छोरी हुँ म। तपाईँको योजना अनुसार तपाईँको कामको लागि तपाईँको चुनिएकी छोरी हुँ म। अद्भुत रीतिले मलाई युज गर्नको लागि चुन्नु भएको छ, अभिषेक गर्नुभएको छ, म जान्दछु प्रभु। तर म आफै पनि यहाँबाट फाइनेन्सियली स्ट्रङ राम्रो छैन, त्यही भएर प्रभु यहाँ छु। यदि तपाईँको इच्छा छ भने मलाई लैजानुहोस्, मलाई त तपाईँ नै चाहिएको छ, मलाई रुपियाँ पैसा चाहिँदैन। म यहाँ जापानबाट आउनलाई यति तडपिरहेको थिएँ, किनकि मलाई प्रभु चाहिएको थियो। पहिलो प्राथमिकता, पहिलो प्रेम, मेरो पहिलो र अन्तिम प्रेम येशू हुनुहुन्छ र म उहाँलाई नै गर्छु। र त्यही पहिलो प्राथमिकता र यो पहिलो प्राथमिकता चाहिँ मैले प्रभुलाई जापानमा दिन सकिरहेको थिएन। त्यसैले म प्रभुको लागि तर्पिरहेको थिएँ कि कसरी म आफ्नो प्रभुलाई फुल टाइम दिन सकूँ, जति मेरो प्रभु मसँग चाहनुहुन्छ म त्योभन्दा बढी समय प्रभुलाई दिन सकूँ भनेर त्यो प्यास ममा आउन थाल्यो। त्यो प्रभुको लागि एउटा तिर्खा, त्यो प्यास ममा भित्र हुँदै गयो। मलाई काममा मन लाग्न थालेन, म काम गर्दाखेरि झ्याउ लाग्न थाल्यो, आफैसँग इरिटेट हुन थालेँ कि प्रभुले मलाई अनन्त जीवनको मुकुट दिनको लागि मेरो प्रतीक्षा गर्दै हुनुहुन्छ र म सुन पनि होइन, हिरा पनि होइन, मोती पनि होइन, चाँदी पनि होइन, तामा पनि होइन, म एउटा स्टिलको पछि दगुरिरहेको छु। त्यो मेरो नजरमा त्यो जुन जापानमा छु त्यसको मेरो भ्यालु नै भएन कि प्रभुले मलाई अनन्त जीवनको मुकुटको लागि बोलाइराख्नु भएको छ र म एउटा पित्तलको पछि लागिरहेको छु, म एउटा स्टिलको पछि लागिरहेको छु। त्यो म भित्र त्यो आउन थाल्यो, त्यो म भित्र त्यो प्रश्नहरू आउन थाल्यो म प्रभुको लागि। अनि म धेरै कोसिस गरेँ कि म आउनलाई, कि म जापान छोडेर, तर मेरो साउले चाहिँ फेरि त जस्तो इमान्दार र सफा मलाई चाहिँदैन र म एकचोटि कसैसँग जोड्छु र म त्यसलाई छोड्दिनँ भनेर ऊ मलाई आउन नदिने, उहाँले मलाई आउन नदिने। तर यसरी गर्दै गर्दा प्रोफेट बुवाको मैले युट्युब च्यानलमा यसरी प्रभुको दासहरूको बारेमा मलाई एकदम मन पर्थ्यो, प्रभुको वचनहरू हेर्ने, इन्डिया नेपालको जो अभिषिक्त जनहरू म उहाँहरूलाई खोज्थेँ, उहाँहरूको वचनहरू मलाई एकदमै मनपर्ने, उहाँले प्रिच गरेको। अनि त्यसैले अनि यस्तै युट्युबमा हेर्दै गर्दा प्रोफेट बुवा एकचोटि लाइभमा आउनुभएको थियो, जबकि उहाँसँग ल्यापटप थिएन। अनि त्यसपछि उहाँ लाइभमा आउँदै गर्दा उहाँ मोबाइलमा लाइभ आउनुभएको थियो र उहाँलाई एकछिन फेसबुकको लाइभमा आउनुभएको थियो। उहाँ फेसबुकको लाइभमा आउँदै गर्दा उहाँले फेसबुकको लाइभमै आउनुभएको थियो, तर त्यतिखेर मलाई उहाँको बारेमा थाहै थिएन। उहाँ गङ्गा प्रसाद आचार्य म प्रभुको दास, प्रभुको अभिषेक्त जन हुनुहुन्छ उहाँ, र प्रभुको अभिषेक्त जन प्रोफेट गङ्गा प्रसाद आचार्य भन्नुहुन्थ्यो। तर मैले उहाँको बारेमा जान्दिनँ थिएँ अनि मैले त्यतिखेर वास्ता गरिनँ। त्यसपछि पछिबाट मैले धेरै मतलब 2-3 महिना या 2-4 महिनापछि म यसरी युट्युबमा हेर्दै गर्दा मैले उहाँको भिडियोहरू हेरेँ। भिडियो हेर्दाखेरि यति प्रभुको यस्तो मलाई यस्तै सेवक चाहिएको थियो कि प्रभुमा अभिषेक र प्रभुको लागि जिउने। म पनि त्यही प्यास प्रभुले मलाई दिनुभएको छ, त्यही प्यास तिर्खा, त्यही हृदय प्रभुले मलाई दिनुभएको छ र त्यही हृदय भएको अभिषिक्त जनसँग म जोड्न चाहन्थेँ कि प्रभुको सेवाको लागि। र उहाँलाई यो भिडियो हेर्दै गर्दा अनि त्यसपछि मैले नम्बर पाएँ। अनि त्यसपछि नम्बर पाइसकेपछि मैले उहाँलाई एकचोटि फोन गरेँ, प्रोफेट बुवा गङ्गा प्रसाद आचार्य जो प्रभुको अभिषेक्त जन हुनुहुन्छ, उहाँलाई मैले एकचोटि भिडियो कल गरेँ र पहिलो प्रार्थना उहाँले गरिदिनु भयो। पहिलो प्रार्थनाबाट मैले थाहा पाइहालेँ कि हो साँच्ची नै उहाँ प्रभुको एउटा सच्चा दास, सच्चा सेवक हुनुहुन्छ र प्रभुको अभिषेक्त जन हुनुहुन्छ भनेर मैले त्यो महसुस गरेँ। अनि महसुस गरिसकेपछि मैले उहाँलाई त्यो फर्स्ट प्रार्थना थियो र त्यो फर्स्टचोटि कसैसँग भेटेर त्यो प्रार्थना हुन्छ नि, त्यो प्रार्थनामा त्यो जुन प्रार्थना प्रभुको दास अभिषेक्त जन गङ्गा प्रसाद आचार्यले गर्नुभयो, त्यो प्रार्थनाको मैले त्यो पवित्र आत्माको उपस्थिति अनलाइन फास्टिङको त्यसमा मैले पाएको छु। तर पहिलोचोटि जोड्दा र पहिलोचोटिकै प्रार्थनामा त्यो मैले महसुस कहिले पनि गरेको थिइनँ। प्रभुलाई धन्यवाद, हालेलुया। अनि म तपाईँलाई यो बताउन चाहन्छु कि उहाँ सेकेन्डचोटि प्रार्थनामा जुड्दाखेरि डाइरेक्ट प्रभु येशू स्वर्गबाट उत्रिनु भएको र त्यो भइसकेपछि मलाई एकदमै हुन थाल्यो कि म कतिखेर यहाँ जापानबाट म नेपाल जाउँ र प्रभुको त्यो प्रेमले, प्रभुको त्यो प्रभुलाई आदर गरेर, प्रभुलाई प्रेम गरेर त्यो प्रभुको दाससँग म कतिखेर भेटु। प्रभुको दास गङ्गा प्रसाद अभिषेक जन जो गङ्गा प्रसाद आचार्य हुनुहुन्छ, उहाँलाई म कतिखेर बोलु। मलाई आफ्नो आमा बुवाको चिन्ता फिक्री भन्दा, आफ्नो भाइको चिन्ता फिक्री भन्दा, मलाई आफ्नो श्रीमानको चिन्ता फिक्री भन्दा पनि र उसलाई भेट्नुभन्दा पहिला पनि म प्रभुको यो दासलाई म भेट्छु त भेट्छु, त्यो प्यास ममा आयो, त्यो आदर उहाँप्रति आयो कि म उहाँलाई भेट्छु, म घर जाँदिनँ, म घर नेपाल गइसकेपछि पहिलोचोटि म उहाँको घर जान्छु, म उहाँसँग भेट्छु, उहाँसँग धेरै कुरा प्रभुको बारेमा सिक्नु छ, मलाई जान्नु छ। अनि त्यो सिकेर त्यो अभिषेक चाहियो र उहाँ अभिषेक त जन हुनुहुन्छ र त्यसैले उहाँबाट मलाई अभिषेक चाहिएको थियो। प्रभुमा र प्रभुको वचनमा मलाई बढ्नु छ र मलाई प्रभुको त्यसको लागि प्रभुको अभिषेक चाहियो। त्यसमा प्रभुमा र प्रभुको वचनमा बढ्नको लागि र त्यो अभिषेकको लागि त्यो प्रभुको जन, प्रभुको दाससँग मैले भेट्नलाई एकदमै एक्साइटेड भएँ, एकदमै खुसी भएँ। तर मलाई प्लेनको टिकट मिलिरहेको थिएन, कतिमा आउन खोजिरहेको थिएँ, म प्रभुकै लागि तडपिरहेको थिएँ त्यहाँ। र प्रभुले जुन समय मसँग चाहनुहुन्छ, जुन टाइम चाहनुहुन्थ्यो त्यो टाइम दिन सकिरहेको थिएन। पहिलो प्राथमिकता प्रभु मबाट चाहनुहुन्छ र त्यो प्राथमिकता, पहिलो प्राथमिकता म प्रभुलाई दिन नसकेको भएर म तडपिरहेको थिएँ। अनि त्यसपछि उहाँसँग जोडेर त्यो तीनचोटि उहाँले प्रार्थना गरिदिनु भयो। पहिलोचोटि प्रार्थना गर्दा मैले त्यो प्रभुको उपस्थिति, पवित्र आत्माको उपस्थितिलाई मैले महसुस गर्न पाएँ। सेकेन्डचोटि प्रार्थना गर्दा डाइरेक्ट प्रभु उत्रिनु भएको थियो। प्रभुलाई धन्यवाद, प्रभुलाई महिमा होस्। अनि थर्डचोटि प्रार्थना गर्नुभयो अनि डाइरेक्ट एक डेढ हप्तापछि टिकट मिल्यो। अनि मैले उहाँलाई भने कि बाबा, प्रोफेट बाबा, मैले उहाँलाई प्रोफेट बुवा भन्थेँ सुरुदेखि नै, किनकि प्रभुको दास हुनुहुन्छ र हामीले आदर गर्नुपर्छ भनेर मैले वचनबाट नै सिकेको थिएँ र यसरी अनलाइन सङ्गति गर्दै सिकेको थिएँ। अनि त्यसो मैले उहाँलाई प्रोफेट बाबा सुरुदेखि नै उहाँसँग कलमा बोल्दाखेरि प्रोफेट बुवा भनेर मैले भने उहाँलाई, पास्टर बुवा, प्रोफेट बुवा। अनि त्यसपछि मैले उहाँलाई भने कि प्रोफेट बुवा, मलाई टिकट मिल्यो, प्रभुलाई धन्यवाद, अनि मलाई मेरो लागि अझ पनि प्रार्थना गरिदिनुहोस् ल, किनकि मेरो डकुमेन्ट र पैसा पनि रोकिरहेको छ मैले भने। तर मलाई त्यो पैसा र डकुमेन्टको पनि वास्ता लागेन, किनकि मलाई प्रभु चाहिएको थियो र टिकट मिल्यो। म त्यसमै आनन्दित र खुसी र एकदमै प्रभुमा धन्यवादी भएँ म। अनि प्रभुको दासकोलाई पनि धन्यवाद। अनि त्यसपछि त्यहाँबाट म डाइरेक्ट नेपाल आएँ, जापानबाट नेपाल। नेपाल आइसकेपछि मैले डाइरेक्ट उहाँ प्रभुको दासलाई कल गरेँ र प्रभुको दासलाई कल गरेर त्यसपछि म डाइरेक्ट उतै हुँदै मैले आफ्नो श्रीमानलाई भने कि मैले एक दुईचोटि भिडियो कलमा उहाँ गङ्गा प्रसाद, एकजना प्रभुको अभिषिक्त जन गङ्गा प्रसाद आचार्य हुनुहुन्छ, मेरो आउने आउने जब 2-3 दिन मात्रै बच्यो तब मैले उहाँलाई श्रीमानलाई भने कि तपाईँ मलाई लिन आउनु नै हुन्छ, तपाईँ आउनु, अनि म यहाँ नेपालबाट जान्छु, तपाईँ काठमाडौँ आउनुहोस्, अनि हामी चाहिँ त्यो प्रभुको दाससँग चाहिँ जसरी पनि भेट्नुपर्छ, उहाँबाट अभिषेक लिएर जानुपर्छ, प्रभुको जनसँग हामीले भेट्नै पर्छ। मैले उसलाई एकदमै रिक्वेस्ट गरेँ आफ्नो श्रीमानलाई कि हेर, अनि उसले अँ हुन्छ भन्नुभयो। अनि मैले भने 2-3 दिन बसौँला, अनि उसले भन्यो त्यति धेरै टाइम छैन, एक दिन मात्रै बसौँला, धेरै दिन बस्ने भए चाहिँ पछि आउँला भनेर भन्नुभयो। त्यसो मैले उहाँलाई भने कि हुन्छ, त्यसो भए तपाईँ मेरो सुटकेस सामान लगेज लिएर तपाईँ जानु, तर म प्रभुको दासलाई भेटेरै जान्छु, तपाईँ मेरो लगेजलाई जानु आउनुहोस्, तपाईँ मेरो लगेजलाई जानु, तर म प्रभुको दासलाई भेट्छु अनि 2-4 दिन बसेरै जान्छु भनेर मैले भने आफ्नो श्रीमानलाई। अनि उहाँले भन्नुभयो अनि ठिक छ, त्यसो भए तिमी जेसुकै गर भन्ने पनि कुरा गर्नुभयो। त्यसो भए अब तिमी मसँग नआउने र प्रभुको दासलाई नै भेट्न जाने हो भनेपछि ठिक छ त म आउनै परेन, तिमी जाऊ भेट अनि तिमी आफै लगेज लिएर आऊ भनेर भन्नुभयो। अनि म एकछिन मलाई दुःख लाग्यो किन फेरि, अनि त्यसपछि त्यो अलिकता मलाई दुःख लाग्यो कि उहाँलाई मैले भनिरहेको छु तर मेरो कुरा बुझिराख्नु भएको छैन, किनकि म प्रभुको दासलाई भेट्ने भनिरहेको छु। अनि प्रार्थना, अनि मैले फेरि यो कुरा मैले प्रभुको दास त्यही अभिषेक जन प्रोफेट बुवा प्रभुको अभिषेक जन गङ्गा प्रसाद आचार्यलाई फेरि मैले उहाँलाई प्रार्थनाको रिक्वेस्ट दिएँ, प्रार्थनाको विषय दिएँ, उहाँले प्रार्थना गरिदिनु भयो। अनि मेरो श्रीमान पनि मान्नुभयो र त्यसपछि अनि उहाँले भन्नुभयो ठिक छ, त्यसो भए हामी उहाँलाई भेट्न जाऊँ अनि 1-2 दिन बस, धेरै भनेको 2 दिन नभए एक दिन बसौँला, उहाँलाई भेटौँला अनि प्रभुको बारेमा अलि बुझौँला अनि अझ जानौँला, अनि त्यसपछि हामी जाउँला, बरु आउने भएपछि अनि टाइम निकालेर पछि फेरि आउँला भन्ने हाम्रो दुवैको कुरा भयो। अनि एक दिन हामी काठमाडौँ बस्यौँ, म आएको दिन चाहिँ राति भइसकेको थियो। अनि त्यसपछि त्यहीँ बस्यौँ काठमाडौँमा। नेक्स्ट डे हामी डाइरेक्ट काकरभिट्टा, हामी पूर्व कहिले पनि आएको थिएनौँ, मेरो श्रीमान पनि कहिले आउनुभएको थिएन, म पनि कहिले पनि आएको थिएन। र मैले प्रभुको दासलाई भनिहालेँ कि प्रोफेट बाबा तपाईँ प्रे गरिदिनु, हामी अब निस्किने, हामी निस्किने। अनि हामी प्रार्थना गरेनौँ, तर प्रभुको अनुग्रह हाम्रो जीवनमा पर्याप्त मात्रामा भएकोले र प्रभुको अभिषेक जनले हाम्रो लागि प्रार्थना गरिदिनु भएकोमा हामी सुरक्षितका साथ प्रभुको दास गङ्गा प्रसाद आचार्यको घरमा आइपुग्यौँ। अनि जब हामी घर आइपुग्यौँ, घर आइपुगिसकेपछि प्रोफेट बाबा, प्रोफेट मम्मीहरूलाई अनि सानो दुईटा बाबु हुनुहुन्छ, नानी बाबुहरू हुनुहुन्छ, उहाँहरूलाई भेटेर एकदमै अलगै आफ्नै आमा बुवा जसलाई भेटे जस्तो आफ्नै घरमा आए, आफ्नै परिवारलाई भेटे, त्यो खुसी भयो मलाई, त्यो अलग शान्ति मैले महसुस गरेँ, त्यो अलग आनन्द शान्ति अनि खुसी त्यो महसुस गरेँ मैले। मलाई एक पल पनि लागेन कि म नचिनेको ठाउँमा गइरहेको छु, नचिनेको घरमा गइरहेको छु। मलाई एक पल पनि लागेन। मलाई आफ्नै घर, आफ्नै परिवार, आफ्नै आमा बाबासँग, आफ्नै भाइ बहिनी, आफ्नै भाइसँग भेटेँ जस्तो त्यो फिल, त्यो आनन्द, त्यो खुसी, त्यो शान्ति मैले महसुस गरेँ। अनि जब हामी आयौँ, आएर त्यसपछि उहाँलाई भेटेर त्यसपछि राति जब प्रार्थना आराधना हुन थाल्यो, वचन हामीले सिकाउनु भयो प्रोफेट बाबाले, तब हामीले छुट्टै ठुलो छुटकारा हामीले महसुस गर्यौँ। मेरो श्रीमान पनि एउटा श्राप, त्यो पापबाट के बन्धनबाट उहाँले बाँधिनु भएको थियो र म आफै पनि पाप र श्रापमा बाँधिएको थिएँ र मेरो श्रीमान प्रभुको एउटा ज्योति पाउनुभयो र उहाँले ठुलो छुटकाराले पाउनुभयो। प्रभुलाई धन्यवाद, हालेलुया। अनि म पनि त्यो पाप र श्रापबाट मैले छुटकारा पाएँ र प्रभु को हुनुहुन्छ र अझ नजिकबाट परमेश्वर प्रभु येशु मसीहलाई मैले चिन्ने मौका पाएँ। प्रभुलाई एकदमै धन्यवाद, हालेलुया। अनि मेरो यही हो गवाही। तपाईँ प्रोफेट प्रभुको एउटा असल अनि साँचो प्रभुको एउटा असल अभिषेक्त जन गङ्गा प्रसाद आचार्यसँग जोडिनुहोस्। उहाँसँग उहाँको भिडियोहरू लाइक सब्सक्राइब गरिदिनुहोस् र उहाँको भिडियोहरू हेर्नुहोस्। र तपाईँ हेरिसकेपछि धेरै प्रभुको अझ छोराछोरी जो कि पाप श्राप, जो अन्धकारमा हुनुहुन्छ, जो पापमा हुनुहुन्छ, हामी सबैलाई प्रभुको आवश्यकता छ। प्रभुले हाम्रो उद्धार गर्नुहुन्छ र प्रभुले त्यो कुराबाट छुटकारा दिनुहुन्छ र केवल एक परमेश्वर, एक मात्रै सत्य परमेश्वर प्रभु येशु मसीह हुनुहुन्छ जो हामीलाई सच्चा प्रेम गर्नुहुन्छ, गहिरो प्रेम गर्नुहुन्छ र हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले हाम्रो नाम लिएर बोलाउनुहुन्छ र उहाँले हामीलाई यति प्रेम गर्नुहुन्छ कि उहाँले नै हाम्रो उद्धार, उहाँ नै हाम्रो एकमात्र उद्धारकर्ता, सृष्टिकर्ता, मुक्तिदाता परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। सत्यलाई जान्नुहोस् र तपाईँ उहाँले भन्नुभएको छ कि सत्यलाई जान र अनन्त जीवन पाऊ। सत्यलाई जान, सत्यले तिमीलाई छुटकारा दिनेछ, सत्यले तिमीले स्वतन्त्र पार्नेछ र त्यो स्वतन्त्र भएर तिमी अनन्त जीवन पाऊ। ममा विश्वास गरेर तिमी आऊ, म तिमीलाई प्रेम गर्छु भनेर भन्नुहुन्छ येशू ख्रीष्ट। र म साँच्चै भन्न चाहन्छु सबै देश विदेशबाट हेर्नुहुने सबै आमा बुवा, दादा बहिनी, भाइ बहिनीहरूलाई म यही रिक्वेस्ट गर्न चाहन्छु कि प्रभु साँचो हुनुहुन्छ, परमेश्वर साँचो हुनुहुन्छ र तपाईँ भन्नुहुन्छ स्वर्ग र नर्क साँच्चीकै छ र तपाईँ नर्कको पछि नजानुहोस्, किनकि नर्क साँच्चीकै डरलाग्दो अनि एकदमै भयानक छ र प्रभुले साँच्चै हामीलाई धेरै प्रेम गर्नुहुन्छ। र त्यही प्रभुको प्रेमले म आज तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि नर्क एकदमै भयानक छ, त्यसैले मन फिराउनुहोस्, स्वर्गको राज्य निकट छ, मन फिराउनुहोस् र प्रभुमा आउनुहोस्, सत्यलाई खोज्नुहोस्। र तपाईँ भिडियो यो हेरिसकेपछि अरूलाई पनि सेयर गर्नुहोस् ताकि तपाईँको यो गवाही, मेरो एउटा सानो गवाहीले तपाईँले आशिष पाउन सकुन् र तपाईँद्वारा अरू छोराछोरी प्रभुमा सत्यमा आउन सकुन् र सत्यलाई जानेर अरूको आत्मा बचोस् र त्यहाँबाट तपाईँ आशिष पाउनुहुन्छ। तपाईँबाट म आशिष पाउँछु, मबाट प्रोफेट बाबा आशिष पाउनुहुन्छ। हामी सबै ब्लेस छौँ, हामी सबै आशिषित छौँ। प्रभुले त हामीलाई असल बनाउनु भएको छ, ब्लेस बनाउनु भएको छ, आशिषित बनाउनु भएको छ। प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ र जुन परमेश्वरले हामीलाई बनाउनु भयो उहाँले सबैलाई बराबरी बनाउनु भएको छ। उहाँले कसैलाई धनी कसैलाई गरिब बनाउनु भएको छैन। त्यो धनी गरिब त्यो आफ्नै पाप र त्यो श्रापले हो। त्यसैले सत्यमा आउनु, हरेक ब्लेसिङ आशिष, हरेक छुटकारा र साँचो प्रेम परमेश्वर प्रभु येशू ख्रीष्टमा हुनुहुन्छ। त्यसैले प्रभुमा आउनुहोस् र सत्यलाई जान्नुहोस्। र यो तपाईँले भन्नुहुन्छ कि यो येशू विदेशी धर्म, यो विदेशी धर्म होइन। जब म अन्य जातिमा, म प्रभुमा आएको 1.5 वर्ष भइरहेको छ र मलाई पनि लाग्थ्यो कि यो, किनकि 1.5 वर्ष प्रभुमा भयो विश्वास गरेको, मैले चाहिँ बत्तीसमा लिइसकेँ, तर मेरो श्रीमानले चाहिँ बत्तीसमा पनि लिनु भएको छैन, तर पनि प्रभुमा हुनुहुन्छ र प्रभुले हामीलाई युज गर्नुको लागि यति उहाँ हामीसँग कुरा गर्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, मसँग डाइरेक्ट उहाँ बोल्दै हुनुहुन्छ, उहाँको प्रत्यक्षमा आवाज सुनिरहेको छु, प्रभुलाई देखिरहेको छु, यतिको दर्शन। र हामी साँचो, हामी जस्तो पापी साँचो परमेश्वर प्रभु येशू ख्रीष्टलाई देख्नु भनेको त त्यो कति आनन्दको कुरा हो, त्यो त म शब्दमा बयानै गर्न सक्दिनँ। म आफ्नो पुरा जीवन प्रभु येशू ख्रीष्टलाई दिएर उहाँको सेवा गरे पनि त्यो पनि मलाई कम लागिरहेको छ, किनकि परमेश्वर प्रभुले जुन मेरो लागि, जुन हामी तपाईँ सबैको लागि जुन परमेश्वर प्रभुले हाम्रो लागि गर्नुभएको छ र पुरा जीवन सुम्पेर पनि म प्रभुको सेवा गरेँ भने पनि त्यो पनि मलाई कम लागिरहेको छ कि त्यो परमेश्वर प्रभु हुनुहुन्छ हामीलाई यति प्रेम गर्ने।
आमेन, आमेन,
त्यसैले म तपाईँलाई रिक्वेस्ट गर्छु, हात जोडेर तपाईँहरूसँग आफ्नो यो 10 हात जोडेर, म 10 औला जोडेर तपाईँसँग म रिक्वेस्ट गर्छु, म प्रार्थना पनि गर्छु कि तपाईँ सबै सत्यमा आउनुहोस्। किन प्रभुले हामी सबैलाई प्रेम गर्नुहुन्छ, किनकि हामीलाई बनाउने, हामीलाई प्रेम गर्ने, हामीलाई उद्धार गर्ने एकमात्र हुनुहुन्छ, उहाँ हुनुहुन्छ जीवित परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले प्रभुमा आउनुहोस्। प्रभु येशू ख्रीष्ट कुनै धर्म कुनै जाति होइन, धर्म जाति बनाउने मानिस हुनुहुन्छ, धर्म जाति भएन, प्रभु येशू जीवन बदल्नुहुन्छ। र साँच्चै म तपाईँहरूलाई भन्दछु कि येशू ख्रीष्ट हामीले हाम्रो धर्म हाम्रो जाति होइन, हामी हिन्दू थियौँ र हिन्दू नै हौँ, तर हाम्रो हृदयलाई परिवर्तन गर्नुभयो, हाम्रो जीवन बदल्यो। र साँच्ची नै भन्दछु कि म तपाईँलाई साँचो भन्दछु कि साँच्चै नै मेरो त जीवन बदलेको छ। म हिन्दू नै हो, धर्ममा हिन्दू नै हो, तर मेरो हृदय परिवर्तन भएको छ, मेरो जीवन परिवर्तन भएको छ, मेरो मम्मीको जीवन परिवर्तन भएको छ। उहाँ यति विश्वासमा अगाडि बढ्नु त भएको छैन, तर पनि उहाँको जीवन बदलेको छ। उहाँ साँचो परमेश्वर सत्यलाई जानिसक्नुभयो। र मेरो श्रीमानको घर परिवारहरू 1.5 वर्ष भएर चाहिँ पुरा परिवार ख्रिस्टमा हुनुहुन्छ, पुरा परिवार विश्वासमा हुनुहुन्छ, प्रभुमा हुनुहुन्छ र उहाँको पनि पुरा जीवन बदल्नुभयो। उहाँ जीवन बदल्ने परमेश्वर प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, त्यसैले उहाँको जीवन बदल्नुभयो। र म पनि एउटा प्रभुमा अन्य जातिको हिन्दूमा भएको एउटा 1.5 वर्षको विश्वासी, मेरो धर्म बदलेको छैन, म हिन्दू थिएँ, हिन्दू नै हो, तर म आफ्नो विश्वास, आफ्नो इमान, आफ्नो प्रेम, आफ्नो इमान, फेथ, आफ्नो विश्वास येशूमा जीवित सत्यमा राख्छु। र सत्य परमेश्वर प्रभु येशू ख्रिस्ट हुनुहुन्छ र जित परमेश्वर प्रभु येशू ख्रिस्टको छ, किनकि सत्यको सधैँ जित हुनुहुन्छ। तपाईँले सुन्नुभएको होला र सत्य परमेश्वर प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। त्यसैले तपाईँ सत्यमा आउनुहोस् र तपाईँको जीवन बदलिन्छ र अनन्त जीवन पाउनुहोस्, उद्धार पाउनुहोस्। तपाईँलाई यही भन्न चाहन्छु र परमेश्वर प्रभुलाई धन्यवाद। र जति पनि तपाईँ भिडियो हेर्ने र सेयर गर्नेहरूलाई परमेश्वरले तपाईँहरूलाई बहुतायत से बरकत र ब्लेसिङ र आशिषले भरुन्। तपाईँहरू पुरा रीतिले प्रभुमा आउनुहोस् र प्रभुले भन्नुभएको छ कि ममा विश्वास गर त पितामा विश्वास गर पिताको महिमा देख्नेछस्। हो, आज म प्रभुमा विश्वास गर्दैछु, प्रभुमा जीवित परमेश्वर प्रभुमा विश्वास गरेको छु र आज म प्रभुको महिमालाई देख्दैछु, पिताको महिमालाई देख्दैछु र अझ पनि देख्छु, म बढ्दै जानेछु। म प्रभुको लागि जिउँदैछु र म प्रभुकै लागि चुनेकी छोरी हुँ र म प्रभुको लागि नै हो। त्यसैले हामी ख्रिस्टमा भएकोले तपाईँ पैसाको पछि नभाग्नुहोस्, किनकि तपाईँ पैसाको पछि भाग्न थाल्नुभयो। म ख्रिस्टमा भएर पनि सुरु सुरुमा म पैसैको पछि बेला बेलामा फर्किन्थेँ, तर मलाई फेरि झसङ्ग हुन्थ्यो कि नै प्रभुले मलाई चुन्नुभएको छ, प्रभुले मलाई बोलाउनु भएको छ। पैसाको पछि नभाग्नुहोस्, किनकि तपाईँ पैसाको अन्य जाति त पैसामा भागिरहेको छ, तर तपाईँ प्रभुमा भएको सत्यलाई चाखिसकेको, ख्रिस्टलाई बुझिसकेको, प्रभुको प्रेमलाई चाखिसकेको मान्छेहरूले तपाईँ पैसाको पछि नभाग्नुहोस्। म तपाईँसँग बिन्ती गर्दछु, किनकि तपाईँ पैसाको पछि भाग्न थाल्नुभयो भने जब तपाईँ नमरुन्जेल पैसाले तपाईँको पछि आफ्नो पछि भगाउँछ र लास्टमा तपाईँ पैसा पनि स्वर्गमा लान सक्नुहुन्न, त्यो तपाईँसँग भएको सम्पत्ति पनि लान सक्नुहुन्न र सकेसम्म त्यो आत्मा बचाउनु पर्ने हो, त्यो आत्मा त बचाउन सक्नुहुन्न। रुपियाँ पैसा त तपाईँको यहीँ पृथ्वीमै खरानी हुने हो सबै। त्यसैले शरीरको पछि नभाग्नुहोस्, आत्माको पछि लाग्नुभयो भने, आत्मामा मन लगाउनु भयो भने अनन्त जीवन छ र आत्मामा मन लगाउनुहोस् र प्रभुमा सत्यमा आउनुहोस् र यो भिडियो लाइक सब्सक्राइब गरिदिनुहोस् र धेरैभन्दा धेरै सेयर गर्नुहोस्, ताकि धेरैभन्दा धेरै पीडामा दुःखमा भएको म पनि आज त्यही दुःखबाट आएकी हुँ। मेरो श्रीमानको परिवार त्यही दुःखबाट आज प्रभुमा आउनुभयो र म स्वयं पनि त्यही दुःख र त्यही आँसुलाई बोकेर प्रभुमा आएर प्रभुले यति मलाई आनन्द, आफ्नो शान्ति, आफ्नो प्रेमले भर्नुभएको छ। र आज 1.5 वर्षको विश्वासी भएर म र मेरो श्रीमान र हामी प्रभु बाहेक हामीलाई केही चाहिएको छैन, पृथ्वीमा भएको केही पनि चाहिएको छैन, प्रभु चाहियो। किनकि स्वर्ग र पृथ्वी र पृथ्वीमा भएको सबै यावत थोकहरू परमेश्वरको हो, प्रभुको हो। उहाँले चाहनुभयो भने एक सेकेन्डमा उहाँले लानुहुन्छ र उहाँले चाहनुभयो भने एक सेकेन्डमा तपाईँलाई राजा बनाइदिनुहुन्छ। त्यसैले प्रभुको पछि लाग्नुहोस्, प्रभुलाई पछ्याउनुहोस्, आफ्नो क्रुस बोकेर येशूको साथमा हिँड्नुहोस्, येशूलाई पछ्याउनुहोस् र हेर्नुहोस् चमत्कार, चिन्ह चमत्कार तपाईँको जीवनबाट कति आउँछ। त्यसैले म भन्न चाहन्छु सत्यमा फर्किनुहोस्।
त्यो प्रेम, प्रभुको त्यो प्रेमले, त्यो प्रेम जुन प्रेमको लागि म तडपेको थिएँ, त्यो प्रेम मैले पाइसकेपछि आज म त्यहाँ मेरो साहुले भन्दै थियो कि त जापान छोडेर जा, 18-20 भन्दा बढी उसले मसँग कुरा गर्यो। त्योभन्दा अगाडि म यसु चाहियो कि यसु चाहियो भन्दाखेरि उसले जे भन्दाखेरि मेरो साथमा येशू हुनुहुन्छ, उसले जे भन्दाखेरि मलाई येशू चाहियो भनेर भन्दाखेरि उसले मलाई के भनेको थियो 1.5 वर्षको विश्वासमा कि मैले कट्टर क्रिस्चियन कट्टर हुन्छ भनेर मैले थाहा थियो, तर तँलाई देखेर आज थाहा मैले कट्टर कस्तो हुन्छ भने भिडियोमा हेरेको थिएँ, सुनेको थिएँ, तर तँलाई देखेर मैले थाहा पाएँ कि कट्टर भनेको यस्तो हुँदो रहेछ। 1.5 वर्षको 1 वर्षको विश्वासमा, 1.5 वर्षको विश्वासमा प्रभुको लागि यति कट्टरता, येशूको लागि यति कट्टरता। येशू के हो? लास्टमा उसले भन्ने कि पैसा नै चाहिन्छ, त्यो येशू सेसु छोड, पैसा नै चाहिन्छ। अनि मैले भने कि त्यही पैसा बनाउने येशू हुनुहुन्छ, किनकि स्वर्ग उहाँको सिंहासन हो र पृथ्वी उहाँको पाउदान हो र पैसा उहाँको हातको पुतली हो। र उहाँले चुट्कीमा मलाई चाहनुभयो भने चुट्कीमा मेरो पाउमा समुद्र जस्तै पैसा मेरो पछि आउँछ। तर मेरो साथमा येशू हुनुपर्छ। तर येशू भएन भने म रित्तो छु, यो भएको पनि हुँदैन, मसँग जान्छ खेर भनेर। अनि यसरी म येशूको लागि म जापान छोडेर आएँ। मेरो साहुले मलाई भन्यो कि गोल्डेन चान्स गुमाएर गइरहेको छस् त, जापान आउनको लागि मान्छे सुसाइड गरिरहेको छ, जापान आउनको लागि मान्छे तडपिरहेको छ, तैँले जापानको भिजा भएर 3 वर्षको एक्सपिरियन्स भएर अब त हाई लेभलमा जाने हो, तेरो प्रमोसन हुन्छ, तेरो स्यालेरीको, तेरो कामको, तेरो पोस्टको प्रमोसन हुने समय आयो। तैँले 3 वर्षसम्म स्ट्रगल गरिस्, रोएर बिताइस् यहाँ जापानमा, तर अब त त्यो दुःख तेरो गयो र अब प्रमोसनको स्यालेरीको समय हो र त अब पैसामा बढ्ने समय हो र तेरो यस्तो गोल्डन चान्स त गुमाएर जाँदैछस् भनेर 20-25 भन्दा बढी उसले मसँग कुरा गर्यो। अनि मैले लास्टमा भने तपाईँ जेसुकै भन्नुहोस्, तपाईँ मेरै लागि भन्दै हुनुहुन्छ, तर मलाई यो चाहिएको छैन, मलाई येशू चाहिएको छ। तपाईँले यो गोल्डन चान्स गुमाइरहेको छ, त्यो सबै तपाईँ मेरै लागि भन्दै हुनुहुन्छ, तर मलाई यो चाहिएको छैन, यो तपाईँ नै राख्नुहोस्, मलाई येशू चाहिएको छ। त्यसैले म येशूकै पछि, मसँग केही नभए पनि म खुसी छु, म आनन्दित छु। म त्यस्तो धनाढ्य घरको पनि होइन, म मिडल क्लासको फ्यामिली हो, हामीलाई खाना लाउन पुगेको छ, बस्न पुगेको छ, त्यतिमै म खुसी छु, आनन्दित छु, शान्ति छु र प्रभुलाई धन्यवाद यति पनि दिनुपर्छ। र उहाँले चाहनुभयो भने अगाडि बढाउँदै लानुहुन्छ, तर मलाई येशू चाहियो, किनकि सब थोक प्रभुमा छ, येशूमा छ, त्यसैले मलाई येशू चाहिएको छ। त्यो येशूको लागि म जापान छोडेर आएँ। फुल टाइम पहिलो प्राथमिकता, पहिलो प्रेम मेरो येशू भनेर त्यो पहिलो प्रेम येशूलाई मैले महसुस गरेर त्यो प्रभुको प्रेमले, त्यो प्रभुको येशूको प्रेमको खातिर मलाई त्यो पैसा मूल्यवान लागेन, त्यो पैसा मलाई मूल्यवान लागेन। र मैले भने कि मलाई येशू चाहियो भनेर मैले त्यो जापानको भिजा, आजसम्म मेरो स्यालेरी आएको छैन, 4 महिनाको स्यालेरी जापानमै छ र मेरो नागरिकता समेत मेरो सर्टिफिकेट डकुमेन्टसम्म अझ पनि जापानमा छ। तर मैले भने कि पैसा र डकुमेन्ट मेरो लागि ठुलो कुरा होइन, बस मलाई नेपाल जान दिनुहोस् र म येशूसँग समय बिताउन सकूँ र येशूलाई फुल टाइम फुल समय दिन सकूँ भनेर मैले जापानलाई छोडेर आएँ। र म अब प्रभुको लागि हाँसी हाँसी जिउने हो, प्रभुको लागि मर्ने हो र फुल टाइम प्रभुलाई दिएर फुल टाइम प्रभुको सेवाकाई गर्ने मैले निश्चय गरेँ र म आएको छु र प्रभुले बढाउनुहुन्छ। आमेन, हालेलुया।
आमेन। जय मसीह,
प्रभुलाई धन्यवाद, प्रभुलाई महिमा होस्।
जय जय मसीह,
हालेलुया। सम्पूर्ण देश विदेशबाट हेर्नुहुने दर्शकहरूलाई सबैलाई जय मसीह अनि प्रोफेट बाबालाई जय मसीह, सबैलाई जय मसीह।
जय मसीह, आमेन।
हालेलुया, आमेन, हालेलुया,
जय मसीह। कति भला, कति महान परमेश्वर। तपाईँले सुन्नुभयो, परमेश्वर बोल्न थालेपछि, परमेश्वर भित्र आएर सजिन थालेपछि, परमेश्वर तपाईँले सुन्नुहुन्छ, देख्नुहुन्छ, तपाईँको हृदयबाट, वचनबाट, अगमवक्ताबाट बोल्नुहुन्छ नि, तपाईँ साँच्चै नै यीशु तपाईँको लागि थोमा भएर काटिनु भयो नि, तपाईँ त्यस्तै लागि काटिँदै जानुहुन्छ, छाँटिँदै जानुहुन्छ।
आमेन, आमेन,
आज म तपाईँलाई यही भन्छु, जब मैले सबै कुरा त्यागेँ, आज म राजाको जस्तो छोरा, राजाको छोरा राजाभन्दा सहानसा भएर खडा भए।
आमेन, आमेन, आमेन,
ममा त्यो अधिकार दिनुभयो प्रभुले। म जहाँ बोल्छु, म जहाँ खान्छु, जहाँ हिँड्छु, जहाँ रहन्छु, त्यहाँ शान्ति र आनन्द मात्र छ। म दुःख गर्दिनँ, दुःख गर्ने त गधाले हो भनेर मलाई प्रभुले सिकाउनु हो।
आमेन, आमेन, आमेन,
अब म चाहिँ आनन्द गर्ने हो, किनकि यीशुलाई राखेर आनन्द र शान्ति र स्वर्गको राज्यमा हेर्नुहोस् त कस्तो जिउँदो गवाई।
आमेन, आमेन,
कसैले यस्तो उमेरमा तपाईँलाई आज पैसाले पुग्दैन एउटा सेवक भएर, तर जसले यीशुलाई देख्छ नि पैसालाई लात मार्छ। म पैसालाई थोक दिन्छु, लात मारेर निक्लिन्छु, होटेल लाइनमा टन्न कमाएको। त्यही भएर परमेश्वरले भन्नुभएको छ असल भूमिमा बिउ छर्यो भने यो छोरीलाई हेर्नुहोस् त, भर्खर जुटेको पासपोर्ट भिक्षा दिएन, प्रार्थना गरेको तुरुन्त आयो, घरमा जान छोडो, बुढासँग प्रार्थना गरेको भाइ पनि आउनुभयो, भाइको भिडियो लगाइदिएछ, हेर्नुहोस् त गवाई सबै राम्रो भयो। आज उहाँ फेरि जानुहुँदैछ घरमा। तर परमेश्वरको प्रेमले चाहिँ आमा बाउभन्दा ठुलो। आज उहाँको आमा बाउ, आफन्त, नरनाता, भाइपट्टि उहाँपट्टि सबैलाई छोडेर बुढाबुढी चाहिँ मेरो घरमा आएर आज उसको घर जस्तै बनाइदिनु भयो प्रभुले। यो घर मेरो होइन नि त, म बसेको ठाउँ चाहिँ परमेश्वरको घर हो।
Amen.
आमेन।
Amen. Amen.
त्यही भएर तपाईँ बसेको ठाउँ चाहिँ परमेश्वरको घर हुनुपर्छ। त्यही हो बेतेलको अर्थ।
Amen.
त्यो कुराले प्रभुले आशिष दिनुभएको होस्। धेरै खुसी लाग्यो तपाईँको सुन्दै जाँदा।
Amen.
तपाईँको बोलाउट परमेश्वर हुनुहुन्छ, तपाईँको शिर परमेश्वर हुनुहुन्छ, चट्टान परमेश्वर।
Amen. Amen.
जब परमेश्वरको लागि मानिस एउटा थोमा भएर काटिन थाल्छ, पतिको शब्दबाट, बुढाको शब्दबाट, बुढीको शब्दबाट, आमा बाउको शब्दबाट, छरछिमेकीको शब्दबाट, थिचोमिचोबाट कुटाइ खानुपर्छ, मतलब शब्द शब्दमा चोट पुग्छ, तब त्यो मान्छे योग्यको बन्छ।
Amen. Amen. Amen.
यीशु ख्रीष्ट काटिएर गाडिएर तेस्रो दिन उठेपछि स्वर्ग र पृथ्वीको मालिक बन्नुभयो।
Amen.
आमेन।
Hallelujah.
सबैले परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्।
प्रभुलाई धन्यवाद। हालेलुया।
हामी पनि प्रार्थनामा रहिराख्नेछौँ।
Amen.
तपाईँको अझै यात्रा छ आजदेखि सफलतामा अझै अनि फेरि फेरि आउने जुट्ने समयमा परमेश्वरले तपाईँलाई अनुग्रह कृपा दया गर्नुभएको छ।
Amen. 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 Amen.
परमेश्वरले आशिष। जय मसीह।
जय मसीह। आमेन। हालेलुया। प्रभुलाई धन्यवाद।
तपाईँले जवान तपाईँहरू जस्तो नानी बाबुहरूलाई एकदम मिठो गवाई दिनुभयो अनि जो पैसाको पछाडि पर्ने सेवकहरूको आँखा खुल्ने गरी गवाई दिनुभयो।
हालेलुया।
प्रभुले आशिष दिनुभएको छ।
आमेन।
आमेन। जय मसीह।
आमेन। आमेन।